पास्टर प्रेमबहादुर तामाङज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
जय मसीह स्वागत।
जय मसीह। करिब 80 वर्षको नजिक हुनुहुन्छ, 79 वर्ष।
हजुर, म अवश्यमा यो आउने असारको 10 गतेदेखि 80मा लाग्छ म।
ए, नजिकै छ। त्यसो भए 80 वर्ष पुरा पुग्नुहुन्छ।
हजुर
तपाईँ धादिङमा जन्मिनुभयो।
हजुर।
तपाईँको बुवा पनि झाक्रि।
मेरो बुवा लामा।
ए, लामा।
हजुर
लामाको छोरा त झाक्रि त हुनै पर्यो, अनि झाक्रि पनि बन्नुभयो तपाईँ।
हजुर। मेरो दाई लामा, फेरि ठुलो दाई चाहिँ, म चाहिँ सबैभन्दा कान्छो, अनि म चाहिँ झाक्रि काम गर्ने।
ए, कतिजना दाजुभाइ तपाईँहरू परिवारमा?
मेरो 3 भाइ दाजुभाइ, अनि दाजु बित्नुभयो, ठुलो दाजु बित्नुभयो। अहिले माइल दाजु यहीँ जोरपाटीमा हुनुहुन्छ।
नाम के माइल दाजुको?
माइल दाजुको कृष्णबहादुर।
तामाङ।
हजुर।
अब तपाईँको कथा सुनौँ बुवा, कसरी कस्तो अवस्थामा त्यतिखेर पञ्चायतकालीन अवस्थामा तपाईँले प्रभु येशूलाई ग्रहण गर्ने अवसर पाउनुभयो?
म चाहिँ एउटा, मलाई चाहिँ पहिलाको प्रभुले पाउनुभन्दा अगाडिको जीवन चाहिँ म धेरै दुःख पाएको व्यक्ति। बाबा म जन्मेर 2 वर्षमा उहाँ बित्नुभयो। त्यसपछि आमा पहिला जानुभयो। अनि त्यसपछि म सानै थियो, धेरै बटलेर अर्काको जुट्टाहरू टिपेर खाने, मागेर खाने गर्ने धेरै दुःख पायो। जब म 12 वर्षको उमेर भयो त्यसपछि म गाउँलेहरूसँग इन्डियामा अनि भागेर गयो। त्यसपछि इन्डियामा 13 वर्षसम्म बस्यो। 24 वर्षको उमेर हुँदाखेरि म घर फर्क्यो। अनि त्यहाँबाट मैले बिहे गरेँ होइन। अर्कोको छोरी ल्याएपछि त अब फेरि पालन पोषण गर्नु पर्यो। धेरै दुःख साथ मैले त्यतिखेरको इन्डियामा बसेर पनि हामीलाई त्यति रोजगार छैन। 3 रुपियाँ पाउँथ्यो एक दिनमा, 3 रुपियाँ पाउँथ्यो, महिनाको 90 रुपियाँ पाउँथ्यो।
महिनाको तलब? ए, 1 रुपियाँ।
अनि त्यसो गर्दा गर्दा घरमा आयो। अनि घरमा केही छैन। 2017 सालको पहिरोले गर्दाखेरि उहाँहरूको गाउँमा गाउँै बगाएर लग्यो। अनि मेरो गाउँमा चाहिँ बोराङमा चाहिँ त्यो 70 सालको पहिरोले 5 ठाउँको पहिरोले लगेपछि पुरा सुकुम्बासी बनाइदियो।
धादिङको कुन त्यतिखेर गाविस बुवा?
बुद्धिमान तामाङको गाउँ बोराङ गाउँ, सेर्दुङ गाविस, त्यति सेर्दुङ गाविस हो।
झारलाङरी? ए, बोरा।
अनि त्यसो हुँदा हुँदै तपाईँको म सुकुम्बासी सिधै भएपछि त्यति बेला त सबै 5 ठाउँ मेरो जमिन पहिला लगेपछि सुकुम्बासी नै भयो। त्यसपछि अर्काको छोरीलाई बिहे गर्यो। अनि गोर्खामा जानु पर्यो। गोर्खामा पनि म नाभि नभएको ठाउँमा बस्नु पर्यो हेर्नुहोस्। अनि त्यहाँ बसेर त्यहाँबाट मैले झाँग्रीको काम सुरु भयो। लगभग 10-15 वर्ष झाँक्री काम गरेपछि त्यहाँको व्यक्तिहरू सबै कुखुरा काट्नु भन्ने, बाख्रा काट्नु अरे, के के पूजा गर्ने अरे, अनि सबै त्यो काम गर्यो होइन। झाँक्री काम गरेर लगभग हाम्रो गाउँको त्यहाँ लगभग 500 धुरी तामाङहरू थियो। त्यो 500 धुरीमा मैले झाँक्री काम गरेर घरै बेसी जानु पर्थ्यो। अनि त्यसपछि पास्टरहरू भने त्यति भर्खर त्यति बेला पञ्चायत कालको समय हो, पास्टरहरू प्रचार गर्न आउँथ्यो यो 46 सालमा।
कति सालको कुरा यो भयो? 45, 46, 2000? ए, 2046 साल विक्रम सम्वत।
अनि 44-45 सालमा चाहिँ पास्टरहरू आउँथ्यो प्रचार गर्नुलाई। खुकुरी लिएर लगर्थ्यो मैले एकदम बिजोड, फेरि ख्रिस्ती विरोधीमा एक नम्बरको।
तपाईँले एउटा कुनै सुनौँ न, कसलाई कतिखेर कस्तो अवस्थामा तपाईँले खुकुरीले के अरे उहाँ लखेट्नुभयो?
अनि त्यो मैले भनौँ 45 सालतिर भनौँ न होइन। अनि जब मैले 46 साल आयो, मेरो माइल त अहिले जोरपाटी भएको माइल चाहिँ सिकिस्त बिरामी भयो। अनि ताल गरेँ मैले, पूजा गर्ने, मन्त्र जाप्ने, अनि गर्दै म कुखुरा काट्ने, अनि खस बाख्रा काट्ने गरेँ। शिव लागेन, अन्तिम अवस्थामा पुग्यो। मलाई आत्यो। त्यसपछि अन्तिम अवस्थामा दाइले पानी ननिकालेको एक महिना भयो र पनि त्यतिसम्म चाहिँ उहाँ बाँचिराख्नु भएको छ। खाना नखा पानी ननिकालेको एक महिनासम्म भयो। अनि त्यसपछि मलाई यसो विचार, कतै यो पास्टरहरूले निको पार्छ कि भन्ने मलाई सोचमा आयो। सायद प्रभुले काम गर्दै हुनुहुन्छ होला त्यतिखेर मेरो जीवनमा। मैले बिहानै उठेर मेरो ज्वाइँलाई भन्यो, ल ज्वाइँ, मेरो बहिनी ज्वाइँलाई भन्यो, ल ज्वाइँ तपाईँ गएर पास्टर बोलाएर ल्याउनु, दाइलाई अब प्रार्थना गर्नु लाउने भन्यो। भन्ने साथै ज्वाइँ त फुक्कै उठेर हिँडिहाल्यो। अनि त्यहाँबाट पास्टर त तिनजना आउनुभयो, दुईजना आउनुभयो। माथि डाँडामा गएर किन बोलाएको, किन बोलाएको भन्यो। मैले बोलाएको आउनु आउनु आउँदै आउँदैन। पहिला खुकुरी लिएर मैले लगर्दियो। अनि त्यस कारणले उनीहरू डरले आउनु सकेन। होइन, तिमीहरू डराउनु पर्दैन, हजुर आउनु होला, मैले बोलाएको मेरो दाइलाई निको पार्नु पर्यो भनेपछि बल्ल बल्ल आयो। आएपछि दाइ पानी नपिएकै एक महिना भएको,
पहिला तपाईँ तिनी पास्टरलाई खुकुरी लिएर लखेट्ने जानुहुन्थ्यो, तिनी पास्टरलाई पछि बोलाउनु भयो, पुग्नुभयो।
छेल्ने पछि बोलायो। अनि त्यसपछि उहाँ डरले आउनु भएन, माथि डाँडा उक्ले बसेको छ भने डराउनु पर्दैन, तपाईँ डराउँछ भने म यहाँबाट जान्छु, तपाईँ आएर चाहिँ प्रार्थना गरिदेऊ भने मैले।
बाफ रे बाफ। अनि के भन्नुभयो त्यतिखेर उहाँहरूले? वाह।
अनि त्यहाँबाट आयो। तल आएपछि भित्र बस्नलाई डर मान्यो। फेरि कतै ढोका तुनेर पो पिट्छ कि हानिदिन्छ कि भन्ने डर भयो उहाँहरूलाई। त्यो डराउनु पर्दैन, मैले बोलाएको हो, मेरो दाइलाई निको भयो भने मलाई केही चाहिँदैन, म झाँक्री हो ठिक, तर मेरो दाइ बाँच्यो भने मेरो सहिलो त बस्यो नि त। दाइ क्रिस्चियन होस्, म झाँक्री होस्, तर पनि मेरो साइनो त बस्छ नि त, मेरो दाइ मात्रै बाँचोस् भन्ने मैले यो कुरा गरिसकेपछि उहाँहरू भित्र बस्नु प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेर एक घन्टा प्रार्थना गर्यो उहाँहरूले। एक घन्टा प्रार्थना भएपछि दाइ त बोली फुट्यो। एउटा अचम्मको कुरा, एक महिनासम्म पानी ननिक्ने व्यक्ति बोली मलाई केही खानेकुरा चाहियो भने म त डर भयो। फेरि एकैचोटि बोल्नु पनि डर लाग्यो, कतै खानेकुराको खोजेर पो जाने हो कि बुढा भन्ने डर लाग्यो। अनि त्यसपछि डराउनु पर्दैन, अझ म त मासु र भात खाने भन्छ, अचम्मको कुरा। अनि त्यसपछि हजुर मासु भात खाने।
एक महिनासम्म नबोलेको व्यक्ति प्रार्थना गरिसके पछाडि मासु भात खाने भन्न थाल्नुभयो।
अनि त्यति भनिसकेपछि खोइ त हजुरहरू तिनजना हुनुहुन्छ, खोइ एकजना दुईजना मात्रै हुनुहुन्छ त भन्ने दाइले भन्नुभयो। कहाँ देख्यो तपाईँले? माथि आउँदा तिनजना आएको नि त, खोइ पहिला तपाईँहरू दुईजनाभन्दा अगाडि हिँड्ने बुढो खोइ त कस्तो छ त्यो बुढो भनेर सेतो लुगा लगाएको, यति यति दारी भएको, एकदम तलसम्म लामो लुगा लगाएको बुढो मान्छे खोइ त भनेर भन्दा दाइले।
वाह वाह है।
हजुर अचम्म लाग्यो। साँच्ची मैले त्यति बेला सोचेँ मनमा, साँच्ची नै येशू ख्रीष्ट शरीरमै देख्नु भएको त मेरो दाइले भनेर मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो। अनि त्यसपछि उहाँहरूले पक्कै पनि प्रभु देख्नु भएको होला भन्ने कुरा भयो। फेरि प्रार्थना गर्यो, उहाँले जे भन्यो त्यही गर्यो, कुखुरा भाले काट्यो, अनि चामल बसाल्यो, भात खायो, बुढो यति भात खायो। अनि त्यसपछि जस्तोको तस्तै भयो। अनि उसलाई मङ्सिरमा दाइलाई ग्रहण गरिदियो। असारको 14 गते मैले प्रभुलाई पाएँ,
47 साल कि 46 सालको?
46 सालको, हजुर असार 14 गते प्रभुलाई पायो।
2046 साल विक्रमसम्म 2046 सालको असार 14 गते।
मेरो प्रभुले पाउने साथै मैले के गरेँ, झाँक्रीको सामान त झन्डै एक बोक्नै नसक्ने थियो, सबै बाहिर जलाएँ मैले त, त्यहाँ अगानमै जलायो, पास्टरहरूको सामान नै जलायो।
त्यहीँ आँगनमै। बाफ्रे बाफ,
अनि त्यहाँबाट मैले त्यतिकै रक्सी कति हो भने 18 बोरो खाँदाखेरि बल्ल रक्सी पुग्थ्यो।
18 कति भन्नुभयो?
18 बोतल खाने।
18 बोतल खाने रक्सी एकचोटिमा?
हजुर, दिनमा चुरोट कति खान्थ्यो? 3 बाकेट, बिहान एक पारी, दिउँसो एक पारी, बेलुका एक पारी, 3 बाकेट खान्थ्यो। अनि यस्तो खानु हुँदैन, छुनु पनि हुँदैन, यसको सोच्नु पनि हुँदैन भन्नुभयो पास्टरले।
पास्टरले।
हो,
एकैछिन बुवा पास्टरको नाम भनिदिनुहोस् न, तपाईँहरू त्यतिखेर प्रार्थना गर्ने दुईजना व्यक्ति,
पास्टर मिनबहादुर तामाङ, हजुर अहिले मेरो सम्झिने हुनुहुन्छ।
मिनबाबु तामाङ अनि अर्को, ए अर्को पास्टर चाहिँ
अर्को पास्टर सुनबहादुर, हजुर हुनुहुन्छ।
अहिले हुनुहुन्छ उहाँहरू।
त्यसपछि उहाँले चुरोट खानु हुँदैन, रक्सी पिउनु हुँदैन भन्ने कुरा गर्नुभयो। यो नखाँदा के होला त, भात खानु हुँदैन त भन्नुहुन्न होला नि प्रभुले भने मैले यसै प्रश्न गरेँ। भात खानुहुन्न त भन्दैन, भात पनि खानु हुँदैन भनेको त होइन, चुरोट मात्रै रक्सी मात्रै खानु हुँदैन भन्नुभयो। अनि ठिक छ, जुन बाँच्नुपर्ने आधार त भातै हो नि त शरीरको निम्ति। मैले रक्सी पनि छोड्यो त्यस दिनदेखि, चुरोट पनि छोड्यो। अनि रक्सीको बारेमा त अब केही पनि खाएन। चुरोट चाहिँ मैले सोरेपछि अब के खाने, घरि केही बिग्रेको जस्तो लाग्छ। अनि त्यसपछि सुपारी र लङ खान थालेँ मैले। चुरोट बिर्स्यो तर सुपारी र लङ बिर्सिनु सकेन। हेर्नुहोस् है, 3 महिनासम्म त्यो खानु र पछि त्यो बिर्सिनु सकेन, त्यो पनि बल्ल बल्ल बिर्स्यो। अनि त्यसपछि असारको 14 गते प्रभुलाई पाएँ मैले। साउनको 29 गते 40 जनाको बप्तिस लियो रातको 12 बजी। त्यसमा दिनमा त अब सङ्गति पनि हुँदैन, बप्तिस पनि दिँदैन।
त्यही साल असार 14 गते पानीको बप्तिस्मा लिनुभयो, साउनको 29 गते 40 जनालाई बप्तिस्मा।
त्यही साल हजुर 29 गते 40 जना बप्तिस भयो।
त्यो त्यति छोटो समयमा 40 जनाको त्यहाँ कसरी त्यति काम चाँडो काम भयो?
तपाईँको यसको म कुरा गर्दैछु हजुरलाई, यसको कुरा आउँछ। भदौ मैले झाँक्री काम छोडिसकेपछि, प्रभुलाई पाइसकेपछि सबै मन्दिर सिकाउनु भने बेलुका यतिकै मान्छे आउने। तपाईँ प्रभुमा जानुभयो, अब हामीलाई बिरामी कसले हेर्ने, अनि त्यो मलाई हामीलाई सिकाइदियो भने यतिकै मान्छे आउने। तिमीलाई सिकाउनु हुने भए म आफै झाँक्री गर्छु नि, यो त गयो अब त, चाहे मन्दिरै जेसुकै होस् अब गयो।
त्यतिखेर अरूले अवसर खोजे होइन, तपाईँले त त्यो छोड्नुभयो, त्यो अन्धविश्वासमा हुनुहुन्थ्यो, यो त्यसै कारणले तपाईँ जीवनमा दुःख पाउनु भएको थियो भन्ने कुरा तपाईँलाई थाहा थियो, त्यो चाहिँ सत्य होइन भन्ने कुरा तपाईँलाई थाहा थियो नि त।
हजुर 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 हजुर
तर तपाईँ चाहिँ ख्रिस्टियन भएपछि तपाईँ अब येशूमा जानुभयो, यही अवसर पारेर अब तपाईँको झाँक्रीको त्यो तरिका त मन्त्र सन्तर मलाई हामीलाई सिकाइदिनुहोस्, हामी गर्छौँ भन्न थाले गाउँलेहरू त्यसो भए।
हजुर मन्दिर चाहिँ सिकाउनु आयो। हजुर, अनि एक हप्तासम्म धैर्य गऱ्यो उनीहरूले सिकाउनुलाई आउने होइन। त्यसपछि हुँदैन यो कुरा, अब हुँदैन, अरूले सिकाउनु पनि हुँदैन, मैले गर्नु पनि हुँदैन भनेर मैले प्रार्थना गरेँ। उनीहरू सबै प्रभुमा आयो, गाउँै प्रभुमा आयो।
वा
अन्त हामी 39 जनाको बप्तिस लियो। त्यसपछि भदौको 3 गते चाहिँ मलाई पास्टरले के भन्यो भने केलाबान तालेमा पठाइदियो। 3 महिनामै केलाबान। अब यो गाउँमा चाहिँ कसले गर्ने त, पास्टर गर्नु त सेवा त गर्नु पऱ्यो। ठिक छ भनेर गयो। अनि पोखराको बागबजार चर्चमा 1 महिनाको चेलाबान तालिम लियो। त्यसपछि आफै मिस्त्री काम पनि म आफै गर्छु। चर्च बनायो, ढुङ्गा काट्ने म, हजुर हजुर, काठ पनि काम पनि मै गर्ने, अनि ढुङ्गा काम पनि म गर्थ्यो मिस्त्री।
मिस्त्री भनेको काठको काम, घर बनाउने काम, कालीगढ।
म आफै मिस्त्री, अनि सबै मिलाएर चर्च बनायो। चर्च छाउनलाई बाँकी राख्यो, म चाहिँ अलिकति बाँकी थियो, म चाहिँ तालिममा गएँ। अनि आएर सबै छायो। त्यसपछि मङ्सिरको महिनामा चाहिँ मलाई सिलगढी बागटुक्रामा 9 महिनाको तालिममा पठायो।
जिसिटिसी हो।
हजुर। अनि त्यसो त्यो तालिम प्राप्त गरेर आइसकेपछि अब पास्टरको काम गर्नुपर्छ भन्ने
त्यतिखेर कसले सिकाउनु भयो 9 महिनासम्म? सायद स्वर्गीय एडन रङ्गङ।
भयो। त्यति बेला त यो सिकाउने चाहिँ विदेशी नै थियो हुनुहुन्थ्यो। तालिमबाट आइसकेपछि सबै जिम्मेवार मेरो हातमा पर्यो। सायद म अनपढ, मैले स्कुलको नामै थाहा थिएन, हाम्रो पालामा त स्कुल पनि छैन, अलि पढाउने क्षमता भएको व्यक्तिलाई पनि बाहिर काठमाडौँमा अथवा कुनै सहरमा गएर पढ्नु पर्थ्यो। मलाई चाहिँ 5वटा कखा चाहिँ दार्जिलिङको एउटा राई केटा थियो इन्डियामा बस्दाखेरि, उहाँले 5वटा अक्षर चाहिँ चिनाइदिनु भएको थियो र उहाँलाई म धेरै धेरै धन्यवाद दिनुहुन्छ। यहाँ छ, यहाँ बित्नुभयो, मलाई थाहा छैन, नाम भुलेँ मैले।
नाम के हो उहाँको?
त्यति बेला एकदम मिल्ने साथी थियो राई केटो। अनि उहाँले 5वटा अक्षरलाई चिनाइदिएको थियो। अनि म जुन अघि 1 महिनाको तालिममा जाँदाखेरि 1 महिना पुग्ने, भोलिपल्ट पुग्ने, भोलिपल्ट जाँच लिने भन्ने कुरो भयो। जाँच लिन्छु भनेपछि अब त्यहाँ लेख्नु जाँदैन, पढ्नु जाँदैन, होइन, राति भाग्ने भन्ने चाहिँ सुरु भयो।
बाफरे बाफ।
हामी चारजना
चारजना पढ्न पनि नजान्ने, लेख्न पनि नजान्ने।
सल्लाह गरेर नजाने, चारजना भाग्ने, भोलि त आज राति भाग्ने, बाटोतिर उज्यालो हुने हिसाबले भाग्ने भन्ने ठ्याक्कै सल्लाह गरेको थियो। अनि गोर्खा लामोगराको एउटा डी गाविसको एउटा हजुरले यहाँ चिन्नुभएको, यहाँ उसमा नक्सीकोटतिर बस्नुहुन्छ है, यो दिलबहादुर तामाङ है, उहाँले ठ्याक्कै सुनेछ।
नाम भन्नु त?
अनि मलाई भेना भेना भन्नुहुन्थ्यो। अनि राति नै आउनुभयो, अनि त्यहाँबाट भेना भेना भनेर बोलायो। हजुर भने, ढोका खोलिदिनुहोस्, म भित्र आउँछु। किन होला आएको त, तपाईँहरू त भाग्नु पो आँटेको रहेछ त, हाँ कसले भन्यो भाग्छ भनेर भने, मलाई प्रभुले भन्नुभयो भनेर भन्नुभयो। अनि त्यसो भाग्नु पर्दैन, त्यहाँ कुनै पनि त्यस्तो होइन, एउटा कति दिमाग कति रहेछ हेर्नलाई मात्रै हो भनेर भन्नुभयो। अनि त्यहाँबाट अलिकति ढुक्कै भयो, ठिकै छ अनि ढुक्कै भयो। भोलिपल्ट जाँच लियो। आखिरी त हामी लेख्नै नसक्नेले पनि 60 नम्बर ल्यायो, एसएलसी पढ्ने 12 पढ्नेले 60 नै नम्बर ल्यायो।
बाफरे बाफ,
अनि त्यहाँपछि उहाँहरूले
कसरी ल्याउनु भयो तपाईँले त्यो नलेखिकन, इक्जाम नलेखिकन
त्यो एउटा क्वेसन दिएको थियो होइन, त्यो क्वेसन अझ यो ठिक र बिठिक क्वेसन दिएको थियो, त्यो त्यसमा चाहिँ भर पर्ने।
त्यसलाई सुनेर जवाफ दिनुभयो तपाईँहरूले,
अनि त्यसमा चाहिँ 60 नम्बर ल्यायो। अनि त्यहाँबाट पास भयो आयो।
पास हुनुभयो।
अनि त्यसपछि पास्टर गसिनँ म एल्डर काम गरेँ। अर्को एउटा भाइलाई मैले पास्टर बनाइदियो। अनि सबै काम चाहिँ मैले गर्नुपर्ने। 4वटा चर्च बनायो।
त्यो एक महिनामा जब तपाईँले पोखराको बागबजार चर्च, बागबजारमा जे तपाईँले तालिममा सिक्नुभयो नि 46 सालमा, त्यतिखेर तपाईँहरू चारजनाहरू को को हुनुहुन्थ्यो जसले राति भाग्ने योजना बनाउनु भएको थियो?
हजुर हजुर।
तपाईँ एकजना, अरू तिनजना?
मेरो अझै एउटा त्यो सुनबहादुर भन्ने पास्टर पनि म जस्तै अनपढ हो होइन, एउटा त्यो भयो। एउटा अमृत तामाङ,
सुनबहादुर कहाँ हुनुहुन्छ अहिले?
त्यो अहिले गोर्खामै हुनुहुन्छ, अमृत गाउनु गोर्खामै हुनुहुन्छ।
अमृत तामाङ कहाँ हुनुहुन्छ? अनि अर्को एकजना?
अनि एकजना पनि गोर्खामै हुनुहुन्छ। उहाँको नाम चाहिँ के पो थियो, मैले उहाँको नाम भुलेँ। उहाँको नाम चाहिँ के पो थियो, गोर्खामै हुनुहुन्छ उहाँहरू।
तपाईँहरू सबैजना पास्टर पछि।
हजुर पास भयो कहिले 50।
अनि तपाईँलाई पढ्न पनि आउँदैन थियो, लेख्न पनि आउँदैन थियो होइन?
हजुर
त्यो 46 सालमा तपाईँहरू गोर्खाबाट के अरे धादिङबाट पोखरामा आउनुभयो तालिमको लागि।
हजुर।
अनि कसरी सिक्नुभयो त त्यहाँ एक महिना तालिममा के के सिक्नुभयो?
अनि
कसले सिकाउनु भयो तपाईँलाई त्यतिखेर?
यो मलाई थाहा छैन, प्रभु नै मलाई सिकाएको। बाइबल यो ठाउँमा म छ भने मको हिसाबले बोल्ने, यता क छ भने कको हिसाबले बोल्ने होइन। त्यो गरेको त्यो चाहिँ प्रभुले भन्नुहुन्छ होला।
ए, पढ्न चाहिँ आयो?
अहिले म बाइबल पढ्छु, म प्रचार गर्छु। अहिले उहाँलाई चाहिँ मेरो चर्चको नानीहरू होइन, म वचन दिन्छु।
पछि बाइबल खरेर पढ्ने लेख्ने कसरी कति कति वर्ष लाग्यो?
पढ्नु त अब त लेख्नु त अब यही हो, मेरो हातै बुढो भयो होइन। पढ्नु चाहिँ म जस्तो पनि पढ्छु।
ए, पछि कहिले सिक्नुभयो भने कहिले जान्ने भयो, पढ्ने जान्ने हुनुभयो?
पढ्ने जान त म जब त्यो 2-3 वर्ष चाहिँ अलिकति गाह्रो भयो, त्यहाँबाट म पास्टर काम सेवा गरेँ। अनि त्यसपछि म त्यो हजुर, अनि त्यहाँबाट
अनि पढ्न थाल्नुभयो? आफै आयो? प्रौढ शिक्षा त पढ्नुभयो नि त्यतिखेर।
पौरसित पढेन मैले, पास्टर तालले मात्रै 4 पल्ट लिएँ।
पवित्र आत्माको शक्ति भनौँ न होइन, त्यो तपाईँले आफै त्यो सिक्ने सक्ने हुनुभयो।
यहाँ पाटन, हजुर, पाटन चर्चमा, आराधना चर्चमा, अनि यहाँ के अरे यो ज्ञानेश्वर चर्चमा सबैमा तालिम दिएँ मैले। अनि बाइबल कलेज मैले 3 वर्षको लागि बाइबल तालिममा चाहिँ गएको नक्कीभरमा।
नखीपटमा केबिसी हो पहिला?
केपिसी होइन, यो के अरे उतापट्टि के अरे लोकमुनि भण्डारको चर्च, हजुर हो।
केबिसी नै हो त्यतिखेर।
त्यहाँ मैले पुरा गर्नु पाएन त्यहाँ, किनभने अलिकति चर्चमा विवाद भयो विदेशीहरूसँग होइन। त्यसमा मैले 1 वर्ष पढेर छोडिदियो।
ठिक छ। अब अघि भन्दै हुनुहुन्थ्यो नि चारजना तपाईँहरू फर्केर गाउँ जानुभयो, त्यस पछाडि के भयो अब त्यो भन्नु, त्यो सुन्नु।
अब घर गएपछि मैले आयो, मेरो एउटै चर्चमा म आफैले चर्च निर्माण गर्यो, चर्च बनायो, सबै कुरा भयो। त्यसपछि त्यो भएको तामाङ टोली चाहिँ सबै विश्वासी भयो। त्यसपछि बुद्धिस्टहरूले मलाई कुट्यो, बेसरी कुट्यो।
कुट्यो नै?
त्यहाँबाट म बेहोसमा बनायो।
के के गरे पुरा भन्नुहोस् त।
बनाएपछि म
कति गाउँले सबै आए कि केही
अब बुद्धिस्टहरूको त्यही 5 जनाले कुटेको मलाई।
के भनेर कुटे?
अनि त्यो ख्रिस्ट विश्वास विरुद्ध त हुने होइन, झाँक्री काम गरेको मान्छे अनि पास्टर काम गरेपछि त उनीहरूले कुट्यो। अनि अमृत तामाङ र हामी दुईजनाले कुट्यो। चर्च भित्र दुलो पिट्यो।
चर्चभित्रै पिट्यो?
हजुर। अनि त्यसपछि भोलिपल्ट गोर्खामा लगेर अस्पतालमा भर्ना गरिदियो। 12 दिनसम्म बस्यो। अनि मलाई केही थाहा छैन। अनि त्यहाँको डक्टरलाई एकदम चित्त दुखेछ मेरो यो शरीर देखेर है, सबै नक्सा बनाएर राख्नु भएछ। जब म निको भयो अनि उ गर्ने बेलामा चाहिँ यो पुलिसलाई दिनुपर्छ है तिमीले भने। होइन, बाइबलले भन्छ शत्रुलाई पनि प्रेम गर्नु भन्छ। किन मलाई जे भयो भयो, अब म खर्च अलिकति भयो, प्रभुले मलाई बचाउनु भयो, अब म किन उनीहरूलाई फेरि मुद्दा दिने भन्दै हुने दिनै पर्छ भनेर चाहिँ कार लगाएपछि मैले दियो, त्यहीँ दियो। दिएपछि उनीहरूलाई 1 वर्षसम्म मुद्दामा धाउनु पर्यो। फेरि मलाई साह्रै नै माया लाग्यो। अलिकति धनी वर्गको त उनीहरू सम्पत्ति छ, ठिकै छ होइन, जोत्ने बेलामा पनि मुद्दामा, रोप्ने बेलामा पनि मुद्दामा, तारिकमा गर्दा त रुन थाल्यो कतिजना चाहिँ। अनि त्यसपछि मलाई साह्रै माया लाग्यो। अनि त्यसै मैले गएर मैले मिलाइदियो, उनीहरू मुद्दा छिनाइदियो। त्यसपछि सुकुम्बासी त हो, धेरै गरिब म, मेरो परिवार भन्दाखेरि मेरो 4 भाइ छोरा, 2टा छोरी, त्यत्रो परिवारमा धेरै दुःख पायो। अलिकति सेवागाई छोडेर 4वटा चर्च बनिसकेपछि मैले सेवाकै छोडेर म मलेसिया गयो, केही पर्यो कमाउनु पर्छ भनेर। 4 वर्ष बस्यो। 4 वर्ष बस्दाखेरि अब म त यस्तो अनपढ हुन्छ, अनपढ भइसके मलाई यस्तो भएपछि मेरो छोराछोरीले चाहिँ पढोस् भनेर मैले काठमाडौँमा सिकाएँ।
मलेसिया कति सालमा जानुभयो बुवा?
म यस्तै 58 7 होला। छोराछोरीलाई यहाँ काठमाडौँमा बोलायो अनि उहाँहरू, अनि मेरो श्रीमतीले यहाँ भक्तपुरमा कोलामन पसारहरू सबै त्यहाँ बस्नु थाल्यो। अनि त्यसपछि म आएपछि 61 सालमा म मलेसियाबाट छुट्टीमा आयो। 1 महिनाको छुट्टीमा आयो। आएपछि नयाँ भोजपराको माथि गङ्गपुरमा हजुरले चिन्नुहुन्छ पास्टर गोरे लामा, गोरे तामाङ, बप्तिस्ट चर्चको, त्यहाँ सङ्गतिमा जानुहुँदो रहेछ। त्यसपछि मेरो छुट्टी सिद्धियो। मेरो फेरि परिवार यता भक्तपुर 1 नम्बर 1 वडामा सार्यो, उनको पर धेरै टाढा। अनि मैले उहाँलाई के भन्यो भने, हेर पास्टर बा, अब म मेरो छुट्टी सिद्धियो, म 1 वर्ष बस्ला अथवा 6 महिना बस्ला, म नआउनुसम्म मेरो परिवारलाई तपाईँले सङ्गति दिनुपर्छ। चाहे त्यहाँ प्रभुको इच्छा भएदेखि झुन्डै होला, होइन मेरो घरेलु सङ्गति नै होला। यहाँ 4जना 3जना बहिनीहरू छ मेरो घरसँग, 4जना गर्दाखेरि यो 4जनालाई तपाईँले जसरी पनि जतिसुकै टाढा भए तापनि तपाईँले यो सङ्गतिमा मेरो घरमा आउनुपर्छ भनेर बाजाबन्धन गरेँ मैले। गर्दाखेरि गोरे पास्टरले ओके म गर्छु मामा, मलाई मानु मान्नु पर्छ, म गरिदिन्छु, आएपछि तपाईँलाई जिम्मा दिने भन्ने कुरा भयो। निरन्तर उनीहरूले त्यहाँ सेवागाई गर्यो। गर्दै सुन्दाखेरि म पनि ठ्याक्कै 8 महिनामा म फर्केर आएँ। आएपछि हामीलाई सङ्गति गर्ने ठाउँ काहीँ पनि छैन, आफ्नो आफ्नो घर घरमा सङ्गति गर्नुपर्ने। अनि मलाई अलिकति चित्त दुख्यो, यो ठाउँमा चिन्न सक्दैन, यो के गर्ने, कसले बनाइदिन्छ हामीलाई, कसले किनिदिने, कसले चर्च बनाइदिने भन्ने बारेमा चाहिँ धेरै चिन्ता भयो मलाई। अनि प्रार्थना गरेँ, प्रभु यति तपाईँको सेवा गर्नलाई तपाईँले नै माथि उचाल्नुहुन्छ भने मेरो प्रार्थनालाई सुनेर मेरो उत्तर तपाईँ प्रभुले नै दिनुहोस् भनेर प्रार्थना गरेँ। अनि एकछिन हनुक पास्टर, अहिले एनएसएफको अध्यक्ष हुनुहुन्छ हनुक पास्टर, हजुर, उहाँको यो ढलुटीमा चर्च बनाएको छ नि, अहिले पो बेच्यो त त्यो घर होइन, त्यो चर्च उद्घाटनको बेलामा विदेशीले बनाएको रहेछ।
पास्टर हनुक तामाङ,
विदेशीले पहिलाको पुरानो विश्वासी तिम्रो चर्चको मान्छेहरू सबै बोलाउँ भनेर भनेपछि त हामी पहिला त उनीहरूसँग थियो नि त होइन। अनि हामीलाई मलाई पनि बोलायो, निम्तो आयो। अनि कहाँ गयो, गएर अनि सङ्गतिमा बस्यो। भोलिपल्ट 3 दिनको सङ्गति थियो। भोलिपल्ट इमानुएल चर्चको यो सातो भट्टोमा बस्नुहुन्छ त्यो बाबुराम हमाल, उहाँ भेट्यो।
बाबुराम हिङमाङ पास्टर,
पहिलेदेखि चिनजान थियो। अनि मैले के भने, हेर गुरुबा, म सुकुम्बासी चोरमा म सेवा गर्छु, त्यहाँ मलाई सङ्गति गर्ने ठाउँ भएन, नम्बरले नै नसके पनि एउटा सुकुम्बासीको टारा किनिदिनु पऱ्यो तपाईँले भने। कतिजना छ विश्वासी भने, अहिले 20-25 जना छ भने मैले।
म एक दिन हेर्न आउँछु भनेर। अर्को एक दिन आउनुभयो, पर्सिपल्टै आएर आउनुभयो। आएर ठाउँ सबै ठाउँ देखायो। ल एउटा ठाउँ खोज नि त भनेर ल भनेर मैले पत्ता लगाएँ। दुईजना परिवार दिदीबहिनीको टाढा थियो, दुइटै बेच्ने, ठ्याक्कै जोडेर बनाएको थियो, दुइटै बेच्ने भन्ने कुरा भयो। अनि कति गर्ने, कति त बेच्नेमा म लिन्छु, दुइटै दिदीबहिनी दुइटैको म लिन्छु भन्ने कुरा भयो। अर्काले दिने हो कि नदिने म लिन्छु भन्थेँ मैले होइन। अनि कति भन्दाखेरि 70,000 भनेर भन्नुभयो। 70,000 न होइन, मसँग पनि पैसा छैन, अलिक मिलाइदिउँ भनेर 60,000मा मिलायो। अनि त्यहाँबाट त्यो बाबुरामकोमा गयो, गयो भने ल 60,000 कुरा भयो, छिनायो, तपाईँले किनिदिनु पऱ्यो भनेको दुई चित्ता गरेर उसले एक किताबमा 30,000, एक किताबमा 30,000 गरेर पैसा पठाएर पठायो। अनि त्यसपछि मान्छे बढ्दै गयो। अनि त्यसो गरेर अनि 62 साल 61 सालमा हामीले सुरु गऱ्यो। 62 सालको माघ 1 गते चर्च सुरु भयो। त्यसदेखि हामीले अहिले पनि चर्चको इतिहास पनि माघ 1 गते 62 साल राखेको छ, विधानमा पनि त्यही राखेको छ। अनि त्यसै गरेर अहिले धेरै दुःख पाएँ मैले, यता व्यापारमा पनि कुट्ने, यता पास्टर सेवा पनि गर्ने। अनि बाइबलले त के पनि भन्छ भने तिम्रो दुःख कष्ट, तिमीहरूको चिन्ता फिक्री सबै कुरा परमप्रभुमा सुम्पिदेऊ भनेर भन्नुहुन्छ। मेरो खानेकुरा पनि छैन, केही छैन, के गर्ने त मैले अब यो व्यापार छोडिदिने हो, कामै छोडिदिने भन्ने मैले यो अछुत गरेँ, निर्णय भयो। अनि त्यहाँबाट मैले छोडिदियो, काम छोडिदियो। चाहे प्रभुले दिनुहुन्छ चाहे दिनुहुन्न, चाहे उहाँ मलाई बचाउनु चाहनुहुन्छ भने मलाई खाने भोजन दिला, चाहनुहुन्न भने म उहाँकै निम्ति म मर्छु भन्ने मैले निश्चित भयो। अनि सेवागाई छोडिदियो, काम छोडिदियो। अहिले चाहिँ मलाई ठिकै छ, प्रभुले जे सोच्नुभयो त्यही नै गर्नुभएको छ। प्रभुले धेरै काम पनि गर्नुभएको छ। योभन्दा अगाडि म गोर्खामै हुँदाखेरि प्रचारमा पनि धेरै हिँड्यो। प्रचार गर्दाखेरि हजुरको 97 सालतिर होला, प्रचारमा रुकुम भन्ने ठाउँमा हिमालमा पुग्यो। त्यहाँ एउटा पास्टरको घरमा पुग्यो म। अनि तिनको छोरी ज्वाइँ पारी, निकै पारी रहेछ होइन, त अघि नै बोलाउनु पर्ने, मैले अलिकति अगाडि बढायो त्योभन्दा अगाडिको कुरा। अनि राति लगभग हामी पास्टर र मेरो कुरा गर्दै थियो। अनि रातको लगभग 11 बजी पारीबाट करायो। अनि पास्टरकै छोरी ज्वाइँ रहेछ, मेरो बाबु मरिसक्यो बाबा, तुरुन्तै अहिले पारी आउनु, वारी आउनु, अब मरिसक्यो, 10 मिनट भयो मरेको भनेर भन्नुभयो होइन। अनि बत्ती छैन, टर्च केही छैन, सीता पाटोले गयो, त्यहाँ गयो। उहाँ हामी दुईजना गयो। गएर त्यो बच्चालाई हेरेको त कति भयो भनेको त अहिले त आधी घन्टा भयो, मेरो बाबु मरेको त आधी घन्टा भयो भन्नुभयो। अनि मैले यसो हात छामेँ, पहिला धामी झाँक्री गर्दा अब होइन हात नाडा समाउने बानी होइन, अनि नारी समातेँ मैले, नारी समातेर गर्दाखेरि मैले त्यतिकै जबानमा बोल्यो न प्रभुले बोल्नु लाग्यो, मलाई थाहा छैन त्यो कुरा। तिम्रो छोरा मरेको छैन भन्नुभयो, सिधै भन्थेँ मैले त।
वाह
तिम्रो छोरा मरेको छैन, तपाईँ के बौला हुनुहुन्छ क्या हो? छोरा मरेको त एक आधी घन्टा भइसक्यो। उहाँले भन्नुभयो मरेको छैन, तिमी नरु, किन रुन्छ, तिम्रो छोरा मरेको छैन, मैले भनिदियो, तोकेरै भनिदियो। अनि ल हामी प्रार्थना गरौँ। अनि त्यो पास्टर पनि घोडामा टेकेको, म पनि घोडा टेकेर प्रार्थना, त्यो बच्चाको मुटुमा हात राखेको छ, अनि प्रार्थना गऱ्यो, प्रभु मैले चाहे तपाईँले बोल्नु भनेको होला, तपाईँले दिनुभएको आवाज अनुसार मैले बोलिसकेको छु, मैले मेरो मुखबाट वचन निस्किसकेको छ, तपाईँले मलाई बचाउनुहुन्छ अथवा यो के गर्नुहुन्छ? यो बालक चाहिँ मर्नु त मऱ्यो मऱ्यो, तर मलाई पनि बचाउने कि के गर्ने? यो यति मलाई बचाउनु चाहनुहुन्छ भने प्रभु तपाईँले यो बच्चालाई तुरन्तै उनको प्राणलाई फिर्ता गराइदियोस् भनेर चाहिँ मैले प्रार्थना गरेँ। आधी घन्टा पुरा प्रार्थना गरेर टेकेर प्रार्थना गरेपछि नाकबाट सास भस्य गरेर सास छोड्यो।
वाह।
अनि त्यसपछि उनीहरू खुसी भयो, मेरो छोरा बाँच्यो भनेर खुसी भयो। अनि त्यसपछि फेरि प्रार्थना गर्यो। अनि प्रार्थना गर्दाखेरि आमाको बुबु खान थाल्यो। अनि त्यहाँदेखि उनी खुसी भयो। अनि त्यस्तो समय प्रभुले मलाई चलाउनु भयो।
अहिले त्यो बाबुको अवस्था के कस्तो छ?
अहिले बिहा गरेर छोराछोरी पनि जन्म्यो, छोराछोरी पनि जन्मेछ।
ए, तपाईँ त्यतिखेर प्रार्थना गर्न जाँदाखेरि एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि हुनुहुन्थ्यो तपाईँसँग?
म त्यति बेला म चाहिँ एक्लै थियो, तर म अर्कैको चर्चमा गएको, त्यहाँको पास्टर। अनि त्यसै भोलिपल्ट त्यहाँको दिदीबहिनीहरू दुईजनाले मलाई पास्टर बा तपाईँले हामीलाई बप्तिस दिनुपर्छ भने पानी खुट्टाकारी के खुकुरी कार्ला जस्तो पानी, हिमालको पानी, त्यो पुसको महिनामा तपाईँको दुईजनालाई बप्तिस दियो। अनि पर्सिपल्ट म फर्केर आयो। त्यसो गरेर अनि प्रभुले त्यस्तो त्यस्तो काम मलाई बिचबिचमा गराउनुहुन्छ होइन। अहिलेको पास्टरहरूले भन्नुहुन्छ, अहिलेको वरिष्ठ पास्टरहरूले अथवा शिक्षकहरूले भन्नुहुन्छ, अहिलेको यो समयमा चाहिँ थोरै भनेको 12 पढेको हुनुपर्छ पास्टर। 12 होइनन्, मलाई 12 कक्षा पनि केही पनि पढेको छैन होइन। प्रभुले यसरी अहिले म मेरो चर्च राजीनामा दिन्छु म पास्टरबाट, त्यसै बुझ्ने बाबु भाइहरू बसोस् भन्छु। मलाई राजीनामा दिन पनि उहाँहरूले सुन्न स्वीकार्नुहुन्न। यो चाहिँ प्रभुकै योजना हो कि मलाई थाहा छैन। अनि त्यस्तो गोर्खामा पनि एकजना बहिनीलाई त्यस्तै गरिदियो। बुद्धिस्टहरूले त्यसलाई, बुद्धिस्टहरूले मेरो त्यति बेला मलाई परीक्षा गरेको, उनीहरू बुद्धिस्ट हो, मरिसकेपछि मेरो अगाडि फाल्न आयो। उहाँ घरकै गाउँको झारलाङको मेरो अगाडि फाल्ने, यसलाई बचाउने कि के गर्ने भनेर मेरो अगाडि फाल्ने।
उनी क्रिस्चियन नै थिए मरेको व्यक्ति?
पछि मात्रै क्रिस्चियन भएको।
मरे अनि तपाईँ कहाँ ल्याए प्रार्थना गरेर निको पार भने?
अनि त्यसपछि म भन्दैछु हजुरलाई, अनि त्यो केटी लगभग 15 वर्षको थियो, 15-16 वर्षको थियो। त्यसरी फाल्न आयो मेरो अगाडि, ल यसलाई निको पार्ने कि के गर्ने, शक्ति छ भन्छ क्रिस्चियनहरूको, यसलाई बचाउनु पर्यो। हामी दुईजना छौँ, के गर्ने, यिनीहरूले भरिघरि न्युङ खोजेको छ, बाटो छेकेको छ, मलाई पोहोर त्यसरी पिटेको छ, अब अहिले पनि यसो अत्तु थपेको छ, के गर्ने त? मैले भन्छ भन्छ भन्दै, ओइ भन्छ के गर्ने, औ भाग्नु हुँदैन यसमा त, मरे मर्छ नि हौ, एकपल्ट मात्रै मर्ने हो, दुईपल्ट मर्नु पर्दैन उनीहरूको हातमा मरेको त प्रभुकोमा सिधै जान्छ हामी भनेर दुईजनालाई दुईजना भित्र त्यो मरेको लासलाई राखिदियो, ढोका थुनिदियो, घोडा टेकेर प्रार्थना गर्यो। ल यो होइन, हामी दुईजना तिनजना मर्नुपर्छ, प्रभु तपाईँको हातमा छ। प्रार्थना गर्यो, 2 घन्टा प्रार्थना गर्यो, अह चलचुल केही पनि छैन। 2 घन्टा 30 मिनट प्रार्थना गर्दाखेरि त्यो छोरी बाँच्यो। अहिले पास्टर नै हुनुहुन्छ उहाँ।
वा,
त्यहाँदेखि
नाम के उहाँको?
ऊ अस्पतालमा लगेको, अस्पताल औषधि पनि भेटेन, सिधै त्यस्तो उहाँको के अरे फुलमाया तामाङ, उहाँ के अरे गोर्खामा हुनुहुन्छ।
नाम के उहाँको हजुर? अहिले कहाँ हुनुहुन्छ, धादिङमै कि?
अनि त्यसपछि निको भयो।
भनेपछि उहाँ चाहिँ त्यसपछि निको हुनुभयो, मरेको मान्छे।
अनि त्यसपछि अहिले विश्वासमा गयो। ल अहिले त पास्टर नि सेवागाईमा हिँडिरहेको छ।
बाफ्रे बाफ, के के भनेर प्रार्थना गर्नुभयो त्यतिखेर तपाईँहरूले त्यति 2.5 घन्टासम्म?
पोहोरको सालमा म गएको। अब के त्यही त हो नि, कि हामीलाई मार्नु पऱ्यो कि उसलाई पनि बचाउनु पऱ्यो, प्रभुको काम त्यही हो होइन। अनि प्रार्थना निको भयो। अनि त्यसपछि
भनेपछि तपाईँको जीवनकालमा त दुईजना, एकजना अघि एउटा बच्चाको कुरा गर्नुभएको थियो, त्यस पछाडि यिनी अहिले टिनेजको अर्को छोरी, दुईजना मरेको मान्छे निको भयो कि अरू पनि छन्?
दुईजना, हजुर दुईजना मात्रै हो। अनि त्यसपछि मलाई बिचबिचमा त्यस्तो आवाजहरू प्रभुले दिनुहुन्छ। म हिँड्दै हिँड्दै कुनै सुत्ने ओछ्यानमा पनि होइन, कुनै सपनामा पनि होइन, कुनै प्रार्थना गर्ने बेलामा पनि होइन, कुनै सेवागाईमा हिँड्ने बेलामा पनि होइन, मलाई यसरी हिँडिरहेको बेला, बात गरिरहेको बेलामा पनि प्रभुले मलाई गच गर्नुहुन्छ। अहिले पनि कोही बेला सायद म पहिला त धेरै प्रभुले चलाउनु हुन्थ्यो, अहिले सायद मैले पनि केही गल्ती भयो कि भनेर म आफैले महसुस गर्छ होइन। अलिक कम कम हुँदैछ त्यस्तो दर्शनहरू। अनि यहाँ पनि भर्खरै 2 वर्ष अघि 3 वर्ष भयो यहाँ त्यो याङजुम शेर्पानी के, त्यसलाई डाक्टरले फाल्यो, नेपालको डाक्टर त सबैले फाल्यो, इन्डियाको लग्यो, इन्डियाको डाक्टरले पनि फाल्यो।
फाल्यो भनेको निको हुँदैन, तिमी मर्छौ भनेको
मर्छ भनेर तिमी जे खानु मन लाग्छ त्यही खाँदैनौ, अब यो बाँच्दैन, केही छिन मात्रै हो यो, आज भोलि कुन बेला मर्छ थाहा छैन भने। अनि त्यसपछि म हिँडेको छ, गएर चाहिँ याङजुम शेर्पानीलाई प्रार्थना गर, म हिँडिरहेको छु, भात खाइरहेको छु, कसैसँग कुरा गरेर गएर प्रार्थना गरिहाल, प्रार्थना गरिहाल।
त्यो आवाज आयो।
आवाज 3 दिनसम्म त्यस्तो आवाज आयो।
वाह,
अनि 3 दिनको बादमा मैले कतै प्रभुले मलाई दर्शन पो दिनुभएको हो कि भनेर मैले गएर प्रार्थना गर्यो। यहाँ त त्यो एउटा छिपिएको रुखको बोक्टा हुन्छ नि होइन, त्यो खण्ड खण्ड यस्तो कालो नै कालो, त्यो सबै जिउभरि त्यस्तो रहेछ। अनि पानी ननिल्याएको चाहिँ 5 दिन भइसकेको रहेछ पुरा। मर्नु कति बेला मर्छ भनेर मात्रै हेरिरहेको रहेछ परिवारले। अनि यसरी बस्दैन, यसरी माथि यसरी लानु नहुने यसो। अनि मैले ट्याक्कै हात टाउकोमै ट्याप्पै हात समातेर मात्रै सुनाएको थियो। मलाई चाहिँ म आफैलाई उचालेर काँडाको झ्याङमा फालेको जस्तै भयो, महसुस भयो। अनि प्रार्थना गर्यो, अन्त म घरमा आयो। अनि बेलुका पनि गएर प्रार्थना गरिदियो। अनि भोलिपल्ट बिहानै गएर प्रार्थना गर्दाखेरि त पानी पनि खाइछ, यहाँको भएको त्यस्तो छक्रा छक्रा भएको त्यो दाग पनि केही पनि छैन। अनि मुन्डो पनि यस्तै भएको छ। अझ त हिजोसम्म त म पानी खानु हुँदैन गुरुबा, म त आज त त्यो सुकेको मासु र ढेँडो पनि यति खायो भन्छ। अनि त्यहाँबाट धन्यवाद प्रभु, त्यति मात्रै भयो। फेरि प्रार्थना गरेर अहिले त मोटाएर यत्रो भएको छ त्यो बुढी त होइन, त्यस्तो भएको छ होइन, त्यस्तो छ। कोही कोही बेला मलाई यस्तो हुन्छ सर, सधैँ त होइन, प्रभुले कसैको सुत्ने बेलामा, कुनै आराधनाको सेवामा, कुनै पनि प्रार्थनाको बेलामा होइन, मलाई त यसरी हिँडिरहेको बेलामा कोही कोही बेला त्यस्तो चाहिँ आवाजहरू दिनुहुन्छ।
त्यस्तो आवाज आउँछ,
अब त मैले चाहिँ के भने भने म अनपढ पनि छु, म बुढा पनि भयो, म अब चर्च आराम गर्छु, बाबु तिमीहरूले चलाऊ भन्दा कोही छैन। अब 80 वर्ष भयो होइन, अब यसरी नै काम गरिरहेको छु।
पुग्न थाल्नुभयो।
अहिले त हामीले पढ्नु जाने त पनि आँखाले भ्याउँदैन, अर्को कुरा। अनि अर्को कुरा पढ्नु सके त पनि जिब्रोले लटपटेर पढ्नु सक्दैन, त्यस्तो बेला छ।
तपाईँले धादिङ छोडेर काठमाडौँ आउनुभएको कति वर्ष भयो?
मैले गोर्खा छोडेर धादिङ आएको, के अरे यो यहाँ आएको अहिले ठ्याक्कै 20 वर्ष भयो।
ए, धादिङदेखि फेरि गोर्खा जानुभयो?
हजुर, धादिङदेखि गोर्खा गयो, गोर्खामा म झाँक्री भयो, फेरि त्यही झाँक्री फालेर प्रभु भयो, प्रभुबाट फेरि पाएपछि विदेशमा गयो, अनि विदेशबाट आएपछि यहाँको मण्डली सुरु भयो काठमाडौँमा, भक्तपुर 1 नम्बर वालामा पर्छ।
काठमाडौँमा।
अनि मनारा स्कुल
उता किन छोड्नुभयो तपाईँले? त्यहाँको चर्च कसले हेर्दैछ त गाउँतिर?
चर्च छ अहिले मैले मेरो सालो केटो त। अनि अर्को कुरा अहिले भने एउटा त्यो मैले नै त्यो निको पार्ने नानीको बुढाले चलाउँछ, हजुर, अनि त्यसले चलाउँछ।
गोर्खा तपाईँले प्रार्थना गरेर निको हुने महिला।
अर्को एउटा भान्जा पर्ने तिर चारवटा चर्च भान्जा पर्नेले चलाउँदैछ, एउटा चाहिँ अमृत तामाङले चलाउँदैछ। अनि त्यसरी चलाएको छ उहाँहरूले।
त्यतिखेर तपाईँले अघि धादिङ भन्नुभएको थियो सुरुमा, धादिङमा सुरुमा त धादिङमै सुरु गर्नुभयो नि त, 39 जनाले बप्तिस्मा लिए नि होइन पहिलो दिन, त्यो गोर्खामै हो?
धादिङमा चाहिँ, धादिङमा म धादिङ न होइन नि, गोर्खामै हो म। धादिङबाट गोर्खामा आयो, गोर्खामा त्यहाँदेखि झाँक्री काम पनि गोर्खामै सुरु भयो। अनि त्यहीँ मैले 8-10 वर्ष जति झाँक्री काम गऱ्यो। त्यसपछि प्रभुलाई पाएपछि चारवटा चर्च स्थापना भयो मेरै नेतृत्वबाट। अनि त्यसपछि म विदेशमा गएँ। विदेशमा गएर जाँदा जाँदै त्यहाँबाट आएपछि यहाँ 61
आएपछि तपाईँ 61 सालमा फर्किनु भयो होइन? 58 सालमा जानुभयो मलेसियामा, 61 सालमा फर्किनु भयो
सालमा चाहिँ फर्केर एक महिनाको लागि मात्रै फर्क्यो। अनि त्यहाँदेखि यहाँ कोही त्यही बप्तिस्ट चर्चको पास्टर गोरे तामाङलाई म नआउनुसम्म तपाईँले यति सहयोग गर्नु, तपाईँ जति सुकै खर्च भए पनि त्यति मेरो परिवारमा चाहिँ सङ्गति दिनुपर्छ, नदिए हुँदैन भनेपछि, किनभने तपाईँले यहाँ तपाईँको चर्चमा गइरहेको छ मेरो छोराछोरी, मेरो श्रीमती।
हेर्नु
अनि म आएपछि त्यति बेला अर्कै व्यवस्था गरौँला भने म 8 महिनापछि म फर्काएपछि त्यहाँबाट 82 सालमा, 81 सालमा, 81 62 सालमा माघको 1 गते त्यहाँबाट यहाँ चर्च स्थापना अहिलेसम्म चलिरहेको छ। सबै कुरा प्रभुले सबै कुरा खाना पिउन लाउन माथि लाने त केही पनि छैन होइन, जति कमाए पनि यहीँ छोडिदिने हो, भए पनि छोडिदिने हो, नभए पनि छोडिदिने हो। अनि त्यस कारण मलाई अहिले जब मैले प्रभुलाई निरन्तर समय दियो, अनि जब मैले प्रभुमा समय बितायो अनि सेवागाईमा बितायो, अहिले चाहिँ मलाई खाना लाउन ठिकै छ। छोरा 4 भाइ छोरा, एउटा धादिङमा छ, एउटा दुईटा पोखरामा छ, एउटा पोखरामै छ। साइला छोरा रोमानियामा उहाँसँगै हुनुहुन्छ, अनि कान्छो छोरा फ्रान्समा हुनुहुन्छ।
फ्रान्समा।
फ्रान्स ठिकै।
अनि त्यतिखेर तपाईँले जब झाँक्रीको काम छोड्नुभयो नि, तपाईँको दाजुको कारण तपाईँको दाजु बिरामी हुनुभयो, पल्लो घरको उनी अलि टाढाको गाउँको लागि तपाईँ दुईजनालाई प्रार्थनाको लागि बोलाउनु भयो।
हजुर हजुर
यदि मेरो दाजु निको हुन्छ भने म पनि विश्वास गर्छु भन्ने शर्त राख्नुभयो तपाईँले।
त्यहाँ
त्यतिखेर त्यो गोर्खाको कुरा होइन, त्यहीँ चर्च स्थापना भयो नि, स्थापना भयो नि होइन?
हजुर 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 चर्चको पिप्ले चर्च हजुर छ।
त्यो चर्चको नाम के थियो त्यतिखेर? अहिले पनि छ। त्यतिखेर त्यो गोर्खाकै पहिलो चर्च हो कि अरू पनि थिए?
पहिलाको चर्च हो। पहिला मैले प्रभुले पाएको पनि त्यही चर्च, मैले बनाएको पनि त्यही चर्च। त्यसपछि अर्तलाई चर्च बनाइदियो। त्यसपछि उता के अरे उतापट्टि धङकोटमा दुईवटा चर्च बनायो।
भनेपछि गोर्खा जिल्लामा त्योभन्दा पहिला चर्च थिएनन्?
चर्च त थुप्रो छ नि कति त्यतिखेर यो लामो गरामा छ, च्याङल्याङमा थियो, हाम्रो चाहिँ गाईकोटमा पऱ्यो
होइन, त्यतिखेर 46 सालको कुरा। ए थियो, ए थियो। त्यसो भए जिल्लामा अरू अरू चर्च पनि थिए गोर्खामा।
छ।
अहिले त अब थुप्रै छन्, सयौँको सङ्ख्यामा चर्चहरू छन्।
त्यो अहिले त 100 गराभन्दा भरि होला।
त्यतिखेर सुरु सुरुमा अब तपाईँहरूले सुरु गर्दाखेरि, चर्च सुरु गर्दाखेरि त्यहाँको मानिसहरूमा, त्यहाँको जनताहरूमा पञ्चायत सरकारले हेर्ने दृष्टिकोण कस्तो थियो चर्चलाई, कस्तो पाउनुभयो?
त्यो त धेरै धेरै सदुवार मैले अघि नै भनिसकेँ होइन, अघि भनिसकेँ धेरै सदुवार छ।
सतावट थियो
चिल्ला गर्ने पानीको उहाँले अघि छोरीले भन्नुभयो नि, अनि पानीको धारा छुटाउनु पर्छ, अनि के अरे उनीहरूसँग हामी मिल्दैन भन्ने कुराहरू थियो होइन, पञ्चायतकाल त हो। अनि त्यस कारणले हामीले के भन्यौँ भने ठिक छ, यो चाहिँ गाई खाने धर्म हो भन्थ्यो होइन,
भन्थे,
भन्थ्यो। अनि त्यस्तो पानीको छुटकारा हुनुपर्छ, छुट्टो धारा छुट्टै हुनुपर्छ। ठिक छ, यहाँ पालो पाउँदैन त भने अर्कै धारामा खान्छ भने त बनाएर खानुहोस्, हामी यहीँ खान्छौँ भन्थ्यौँ हामीले, त्यही भन्थ्यो।
सहनुभयो है सबै कुराहरू।
हजुर सहनु पऱ्यो।
त्यतिखेर नि पास्टर प्रेम बहादुर तामाङज्यू, पञ्चायतकालीन अवस्थामा त्यस्तो त्यो सतावटको अवस्थामा पनि तपाईँले आफ्नो विश्वासलाई, परमेश्वरप्रतिको आस्था र विश्वासलाई झन् झन् दिनदिनै दिनदिनै बलियो बनाउँदै जानुभयो। अनि अहिले त गोर्खा जिल्लामा त सयौँ चर्चहरू छन्, धादिङमा पनि, धादिङ त झारलाङ री प्राय म केही वर्ष अगाडि त्यहाँ धादिङमा पुगेको थिएँ, झारलाङमा रिमा पुगेको थिएँ, बाटोभरि जसलाई भेट्यो जय मसी जय मसी जय मसी भन्ने भनेको त्यति धेरै त्यहाँ मानिसहरू गैर क्रिस्चियनहरू क्रिस्चियन भयो होइन।
अहिले हजुर अहिले हजुर
तपाईँहरूको त्यतिखेर प्रार्थना थियो प्रभु धादिङ र गोर्खामा तपाईँको जागृति आओस्, सबै मानिसहरूले प्रभु येशूलाई पचिनुन् भन्ने केही थियो प्रार्थना?
प्रार्थना सबैभन्दा मेरो जन्मथला बोरङ बुद्धिमान मन्दिर छ नि होइन, बुद्धिमान तामाङ भनेको म जेठा बाजेको नाति हो, ऊ चाहिँ माइलाको नाति, हामीले अंशै भाइ हो होइन।
बुद्धिमान तामाङको क्षेत्र ए आफन्त पर्नुहुँदैछ,
अहिले पनि उनीहरूले अहिले चाहिँ मेरोमा घरमा आउने गर्छ होइन, बिहेमा अनि यहाँ क्रिसमसमा सबै कार्यमा मैले बनाउने निम्तो गरेपछि आउँछ। अहिले त के भन्छ उनीहरूलाई, दाइ हामीले त्यतिखेर बोलेको कुरा भनेको नजानेको रहेछ दाइ
विरोध गरेको क्रिस्चियनहरूलाई
हजुर भन्छ। हामीले त्यो आफ्नै जन्मथलाको लागि धेरै वर्षसम्म प्रार्थना गऱ्यौँ। यसपालि चाहिँ चर्च स्थापना भयो, चर्च बनायो।
तपाईँ गाउँमा।
हजुर म मेरो जन्मथलामा चर्च बनायो। अहिले पास्टर चाहिँ छैन, जसले पायो त्यसैले चलाउँदैछ।
मैले नि तपाईँसँग यहाँ जान्न खोजेको कुरा चाहिँ तपाईँहरूको त्यतिखेर 46 सालमा तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो।
हजुर
अब औँलामा गर्न सक्ने चर्चहरू थिए देशभरि नै होइन, गोर्खामा धादिङमा थोरै दुई चारवटा चर्चहरूमा थिए।
हजुर
र अहिले त सयौँको सङ्ख्यामा गोर्खामा धादिङमा पनि भयो नि त। यो देख्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको प्रार्थना परमेश्वरले सुन्नुभएको हो?
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ, एकजना पास्टरले अनि यसरी इन्टरभ्यूमा बोल्दै हुनुहुन्थ्यो नि होइन, एउटा गुरुङले विरोध गर्ने, क्रिस्चियनहरूको विरोध गर्ने बारेमा, क्रिस्चियनलाई हटाउनुपर्छ भन्ने बारेमा चाहिँ उहाँले के बोल्नुभयो भन्दाखेरि क्रिस्चियनहरूसँग न्यु नखोज्नु, क्रिस्चियनहरूलाई न्यु खोज्नु भनेको काम काल चाहिँ आफूमा निम्त्याएको हो। त्यस कारणले क्रिस्चियनहरूले चाहिँ अन्य जातिहरूको बिचमा बुद्धिस्टको लागि अनि हिन्दूहरूको लागि, मुस्लिमको लागि, अरू धर्महरूको लागि प्रार्थना गरिरहेको छ। अनि तिमीहरू चाहिँ उल्टो क्रिस्चियनमा उ गर्छ भने तिमीहरू के अरे त्यो क्रिस्चियनको लागि विरोध नगर, न्युङ नखोज।
त्यो क्रिस्चियनलाई न्युन खोज्ने भनेको तिम्रो जीवनमा कहिले कुनै कुरामा पनि सफलता पाउँदैन भनेर भन्नुभएको थियो नि। मलाई यो कुराले के सम्झना आउँछ भनेदेखि यही हिसाबले हो भने चाहिँ कि नेपाल देश चाहिँ क्रिस्चियनको राज्य हुन्छ।
तपाईँहरूको त्यो प्रार्थना थियो पहिला होइन, अहिले देशभरि चर्चहरू स्थापना भए
म अहिले सुकुम्बासीकोमा सेवा गर्छु अनि मेरो चर्च पनि सुकुम्बासीमै हो होइन, सुकुम्बासी।
सुकुम्बासी टोलमा
अनि मैले त्यति बेला टाढा किनेर गर्छ, म आफ्नो व्यक्तिगत जस्तै किनेर सेवा गर्छ भन्दाखेरि मैले अहिले त्यहाँको समिति र त्यहाँ अनि त्यो पार्टीको समितिले चाहिँ मलाई सुकुम्बासी नै भए पनि कमसेकम एक रोवानीभन्दा बढी ठाउँ दिएको छ। हेर्नुहोस्, यो चाहिँ परमेश्वरको काम हो नि त, मानिसको काम होइन। अनि त्यो बस्तीमा अहिले प्रायः जस्तोले मलाई विरोध गर्नुहुन्न, सबैले जय मसीह भन्छ, नमस्ते भन्छ होइन। म क्रिस्चियन हो, उनीहरू हिन्दू हो, उनीहरू बुद्धिस्ट हो, र पनि मलाई नमस्ते जय मसीह जसले पनि मान्यता गर्छ। बराबर यो मलाई होइन, यो प्रभुलाई गर्नुभएको जस्तो लाग्छ। भनेपछि भोलि गएर चाहिँ क्रिस्चियन बढ्दै जान्छ, कहिले पनि मुनो हुँदैन, क्रिस्चियनको हात माथि नै हुन्छ जस्तो लाग्छ। प्रभुको अनुग्रह चाहिँ अचम्मको प्रेम छ भन्ने जस्तो लाग्छ। यो कुरा यो हाम्रो योजनाहरू गर्दै लाँदाखेरि प्रभुले क्रिस्चियन जातिलाई कहिले पनि तल राख्नुहुन्न, माथि नै उचाल्नुहुन्छ जस्तो लाग्छ। अनि त्यस कारणले हामी चाहिँ प्रार्थना गर्नुपर्छ होइन। कतिजना मान्छे मलाई यस्तो पाउनुपर्छ, यस्तो दिनुपर्छ, मलाई पैसा यति चाहियो होइन, घर चाहियो, यस्तो मेरो त्यो होइन। क्रिस्चियनको प्रार्थना गरेको अरूको निम्ति प्रार्थना गर्नुपर्ने, अन्य जातिहरूको निम्ति प्रार्थना गर्नुपर्ने, बुद्धिस्टहरूको निम्ति प्रार्थना गर्नु, हजुर, अनि हिन्दूहरूको निम्ति प्रार्थना।
सुसमाचारको सेवा गर्नु पऱ्यो नि होइन, मिसनको काम गर्नु पऱ्यो नि,
उसले कुट्छ भने कुटोस् न होइन, सुहाउनु पर्यो।
कुटे पनि सहनु पऱ्यो। तपाईँहरूको त्यतिखेरको त्यो 40 साल पछाडि पञ्चायतकालीन अवस्थामा तपाईँहरू ख्रिस्ट येशूमाथि विश्वास गर्ने व्यक्तिहरू जो हुनुहुन्छ नि तपाईँहरूको पुस्ता, अब तपाईँहरूको यो एजका मान्छेहरू नेपालमा थोरै मात्रै छन् अब होइन, कति त बितेर जानुभयो।
हजुर।
परमेश्वरप्रतिको एकदम सेवाभाव, निस्वार्थ सेवा गर्ने, कहिले पनि पैसाको मोहमा, जालजेलमा, के अरे पदको लागि कहिले तपाईँहरू जस्तो व्यक्ति लोभ गर्नु भएन कि। तर अहिलेको पुस्ता त फेरि अलि अर्को फरक निस्क्यो कि चर्चहरू नेपालभरि वृद्धि विकास भयो, तर पदको लागि होइन, चर्च भवनको लागि पैसाहरू त्यो नचाहिने भन्ने कुरा होइन, चाहिन्छ, तर अलिक बढी गरेको पाइन्छ नि अहिले होइन।
अब हजुरहरूलाई हजुर, मैले अहिलेको समयमा चाहिँ सुन्दै पनि आएको छ, बुझेको पनि छु। कति पास्टरहरू परमेश्वरको सेवा गर्नलाई प्रार्थना गर्छ जस्तो मैले देखिँदैन।
के को प्रार्थना गर्छन् त उनीहरूले,
यिनीहरूको सेवा चाहिँ परमेश्वरको लागि, प्रभुको लागि सेवा गरेको जस्तो मैले देखिँदैन, पैसाको लागि।
के देख्नुभयो त है
तपाईँ प्रत्येक चर्चमा हजुर जस्तो यस्तो
युवाहरू?
हरूले सबै चर्चमा पुग्नु भएको छ नि त होइन। कुनै मण्डलीमा 20 जनाभन्दा विश्वासी छैन, 15 जना विश्वासी छैन। अनि यहाँ पनि छ, त्यहाँ पनि छ, त्यो 5 जना, त्यहाँको 5 जना त्यहाँको 20 जना सँगै गर न सेवा होइन, के हुन्छ, के बिग्रिन्छ र होइन।
अनि
म भनेको त होइन, मैले बप्तिस दिएको मात्रै 160 जना छ मेरो हातले बप्तिस दिएको मात्रै। यो अनपढ पास्टरसँग किन आउनु भएको उहाँहरू? मैले होइन नि त, त्यो त परमेश्वरले ल्याउनु भएको नि त होइन। निस्वार्थ रूपमा चाहिँ सेवा गर्नु पर्यो, कुनै पाप लोभ नगाइकन प्रार्थना गर्नु, अनि प्रार्थना गरेर सेवा अगाडि बढाउनु पर्यो। मैले भाइहरूले गरोस्, मभन्दा धेरै पढ्ने भाइहरू छ, कोही डिग्री पढेको छ, कोही के अरे 12 पढेको, कोही एसएलसी त जसले पनि पढेको छ, तिमीहरूले गर नि त। अब म त 80 वर्ष पुगिसक्यो, म आराम गर्छु, अब म मेरो घरमै प्रार्थना गर्छु भन्दा पनि मलाई छोड्दैन, रोक्छ। कोहीले कुनै कसै न कोहीले चाहिँ कुनैले चाहिँ रोकिहाल्छ भन्ने कुरा चाहिँ यो प्रभुले नै मलाई उचालेको हो कि म आफैले आफैलाई महसुस गर्छु अनि गरिरहेको पनि छु, होइन? अझै पनि म गर्छु। जबसम्म म पृथ्वीमा प्रभुले राख्नुहुन्छ तबसम्म म सेवा गर्छु। प्रभु तपाईँले यतिसम्म चाहिँ मलाई अनुरोध छँदै छँदै पनि तपाईँले रोक्नुहुन्छ भने म किन छोड्ने, म गर्छु प्रभु।
किन तपाईँले आफूलाई अनपढ भन्नुहुन्छ? तपाईँ जस्तो यस्तो हृदय भएको मान्छे त यहाँ पढे लेखेका पनि छैनन् नि। तपाईँ त कुनै पढे लेखेका व्यक्तिहरूभन्दा पनि त परमेश्वरले तपाईँलाई त्यति महान रूपले प्रयोग गर्नुभयो नि, त्यस्तो लाग्दैन?
होइन, यस्तो
कुनै पढे लेखेको मान्छेभन्दा कम हुन्न नि त, होइन?
अब
सुधीर भाइ, यहाँ सुधीर भाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ।
कोही कोही बेला चाहिँ म यस्तो महसुस गर्छु कि म आफै निराश हुन्छु, किनभने आफूसँग पढाइ छैन, आफूसँग म खरर लेख्नु सक्दैन, बुझ्नु सक्दैन। अहिले कान बाहिर हुँदै जान्छ अनि जिब्रो लटपटेर जान्छ अनि आँखा धमिलो हुँदै जान्छ भने मैले भन्दा भाइहरूले प्रभुको वचनले प्रष्टसँग बोल्नु दियो भने अगाडि बढ्न सक्छ, मण्डली अलिकति बढ्दै जान्छ भन्ने सोच मेरो आउँछ, मेरो विचारले आउँछ, होइन? तर यो प्रभुको इच्छा हो कि न कोही पास्टर बन्नु नचाहनेहरू भएको हो कि म आफै विचार गर्दैछु। त्यस कारणले अहिले हाम्रो चर्चमा धेरैजना 100 जना जति छ। मैले बप्तिस लिएको भाइ बहिनीहरू कति कति कहाँ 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 गइसक्यो। युरोपमा कोही कोही कता कता विदेशमा, कोही कता कता अर्काको मण्डलीमा गइसक्यो। तर म चाहिँ अलिकति निराश हुन्छु कि किनभने मसँग खुपिया छैन, होइन? खाना पिउनलाई मलाई डर छैन, प्रभुले दिइराख्नु भएको छ, प्रशस्त दिइराख्नु भएको छ प्रभुले। किन म लोभ गर्दिनँ, मेरो खाएर जाओस्, होइन? अघि हजुरले भन्नुभयो नि कति पास्टरहरू लोभ गर्छ भन्छ, होइन? एउटा पश्चिममा महाकाली आञ्जनमा एउटा पास्टर सरकारले समाएको थियो नि त, होइन? उसलाई कति सरकारको भन्दा बढी सम्पत्ति छ भनेर उसलाई समाएको थियो नि त। उसले कस्तो खालको चाहिँ घमण्डी प्रचार गर्थ्यो भने मलाई मात्रै होइन, नेपालमा भएको पास्टर त सबैलाई छ, यतिसम्म त कोसँग छैन भनेर अरूलाई पनि आरोप लगाइदियो। त्यो राम्रो हो ल? म मात्रै चोर होइन, पास्टर त सबै चोर भनेको नि त उसले, त्यो भन्ने कुरै होइन नि। र उसले लुट्यो कमायो ठिक छ, अरूलाई पनि झोट्नु ठिक होइन नि त। त्यस कारणले अन्य जातिहरूले के भन्छ भने पास्टर चाहिँ सबै अनि पैसा कमाउनलाई गरेको भन्ने गर्छ।
2046 सालभन्दा अगाडि तपाईँ ख्रिस्ट येशूमा आउनुभन्दा अगाडि तपाईँ त झाँक्री गर्नुभयो।
हजुर
तपाईँको बुवा चाहिँ लामा, तपाईँको अर्को दाजु चाहिँ अघि बिरामी हुनुभएको थियो, दाजुको कारण तपाईँ पछि प्रभुमा आउनुभयो।
हजुर हजुर।
त्यो वास्तवमा कति वर्षसम्म तपाईँले झाँक्री गर्नुभयो? झाँक्रीको काम
म झाँक्री गरेको त्यही 35, 36, 37 सालतिर होला।
37 सालदेखि 46 सालसम्म,
हजुर
त्यही 8-10 वर्ष होइन?
हजुर।
के हुँदो रहेछ वास्तवमा त्यो झाँक्रीको लागि? झाँक्री जुन गर्छन् नि, के भन्नुहुन्छ ल भनिदिनुहोस् त, दर्शकहरूलाई भनिदिनुहोस् त।
अब यो यस्तो अब
कतिले अहिले पनि धामी झाँक्री कहाँ जान्छन्, विश्वास गर्छन्।
हामी यसरी यो झाँक्री झाँक्री लामा भनेको कुरा चाहिँ अब हामी यसो सोच्नु न, कुनै ठाउँमा पनि अलि उहाँ नानीले भन्नुभयो नि गीत गाउँदाखेरि अनि यस्तो हुन्छ अरे यस्तो हुन्छ अरे भन्ने कुरा भन्नुभयो नि, होइन? त्यो चाहिँ एकपल्ट चञ्चलै मन हुन्छ नि, होइन? अलिकति जोस आउँछ, होइन? म पनि त्यस्तो गरेर के हुन्छ र, मैले पनि गरेँ भने अगाडि अनि म यसरी नाचिदिन्छु, यसरी बोलिदिन्छु भन्ने कुराहरू सोचाइहरू आउँछ होइन। त्यति बेला हतारमा पनि झाँक्री बनाइदियो। अनि त्यहाँबाट त्यति बेला अनि मन्दिर सिक्ने बेला पनि त्यति बेला चञ्चले मनबाट। अनि त्यसमा त्यति अनि त्यहाँबाट झाँक्री फेरि गर्नै पर्यो। मन्दिर सिधेपछि झाँक्री बनाएन भने यहाँ हाम्रो गाउँतिर के हुन्छ भने त्यो चाहिँ छोरा हो भन्ने चलन छ, हो कि होइन? हाम्रो झारलाङ बराङ सेर्दुङ तिब्लिङमा त्यस्तो खालको चलन छ। अनि त्यस कारणले तामाङहरूको बिचमा चाहिँ त्यस्तो, अनि झाँक्री चाहिँ हुनैपर्छ। अनि झाँक्री भएपछि त्यस्तो नामहरू हटेर जान्छ। भनौँ अब त्यो भूतलाई देउता भनेर मानेर जाने कुराहरू होइन, शैतानले पो गुरु भन्दै गुरु मानेर जानुपर्ने। अनि गुरु त शैतान भनेपछि मान्छे त शैतान भइहाल्यो त्यतिकै। अनि परमेश्वरलाई गुरु माने पो बल्ल उसलाई माथि उँभो लाग्छ त। शैतानलाई गुरु मारेपछि मान्छे कहिले पनि उँभो लाग्दैन, तल थेचार्छ शैतानले त। कसरी हुन्छ तल थेचार्ने हो। त्यस कारणले झाँक्री भन्ने काम चाहिँ त्यसो भयो। अनि पछि अहिले बुद्धि लाँदाखेरि चाहिँ त्यो रहेछ शैतान भनेको गुरु भन्छ, जहाँ बाङ वन झाँक्री अरे के के मसन अरे के के अरे भने मन उ गरेर उठाएर हिँड्छन्। त्यो त भूतहरूलाई देउता मान्ने अनि त्यहाँदेखि गुरु बनाएर त्यहाँबाट अगाडि बढ्ने।
त्यसमा कुनै सत्यता छैन, त्यो सबै झुटा हो, अन्धविश्वास हो।
सबै सबै झुट्टा, सबै झुट्टा।
त्यसो भए
तपाईँको
झुटो हुँदा हुँदै पनि तपाईँ त्यो 8-10 वर्ष किन झाँक्री गर्नुभयो त
अनि त्यो त अब त्यो झन् झन् म त ठुलो मान्छे,
ठुलो पल्टिनलाई?
ठुलो पल्टिनलाई झन् ठुलो मान्छे। जब त्यो प्रभुलाई पाएपछि ओहो थुक्कै यस्तो काम पो रहेछ थाहा भयो।
अनि थाहा भयो
तपाईँको यो के अरे उसमा बाइबलमा पनि त पाउँछ नि, एउटा के अरे सामरियाको देशमा एउटा यस्तो जादुकारी होइन, ऊ त सबै राजै भनेको थियो नि उसलाई त होइन।
जादुगर।
ओहो यो त परमेश्वर नै रहेछ भनेर हाई हाई गर्थ्यो नि होइन। जब येशू ख्रीष्टले अनि प्रचार गर्थे अनि बिरामीहरू निको गर्दै गयो अनि त्यहाँबाट मरेकाहरूले बाँचाउँदै गयो, गर्दैपछि त ऊ आफैले पश्चाताप गर्यो अनि त्यहाँ प्रभुमा पछ्यायो। ठिक छ। अनपढ लाटामा एउटा लाटाको जोस भनेको त्यही होला नि त। त्यस कारणले त्यस्तै हुँदो रहेछ। अनि त्यस कारणले कति मान्छेहरू चाहिँ बुझेको हुँदैन, अनपढ अबुझको कारणले बुझेर पनि बुझ बुझाउनेहरू क्रिस्चियनलाई अनि विरोध गर्ने अनि परमेश्वरलाई विरोध गर्ने त्यस्तो।
मैले एकजना तपाईँको साथी हुनुपर्छ लोकबहादुर तामाङ, जो अहिले पछिल्लो समय नवलपरासी हुनुहुन्छ, उहाँ धादिङको।
हजुर हजुर।
मलाई लाग्छ 2000 विक्रमसम्म 2018-20 साल कि 30 सालतिर उहाँले धादिङमा यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो। पछि उहाँहरू नवलपरासी जानुभयो। नवलपरासीबाट क्रिस्चियन भएको कारण उहाँलाई गाउँलेहरू सबै मिलेर उहाँलाई पिट मार्न नै आए। पछि प्रभुले उहाँलाई बचाउनु भयो होइन।
अब उहाँको त्यो मैले अघि नै भने मेरो पारिपट्टिको हो होइन।
अहिले पनि पास्टर सेवा गर्नुहुन्छ। चिन्नुहुन्छ उहाँलाई? लोकबहादुर तामाङ, धादिङ।
उसको धादिङमा भन्दाखेरि खालि दाजुभाइ, दुईजना दाजुभाइ उनीहरूको। दाइ पनि ऊ चाहिँ भाइ हो, दाइ चाहिँ छ मऱ्यो मलाई थाहा छैन। ऊ चाहिँ अहिले पनि बाँचिरहेको छ। पराको सालमा मेरो चर्चको एकजना भाइलाई त्यही उहाँहरूकै चर्चमा बिहेको लागि गएको, म बिहेको लागि गएको। त्यति बेला बल्ल भेट्यो लोकबहादुरसँग। अनि त्यहाँबाट दाइ भाइ म त रोटी मात्रै खान्छ, म अर्को खाँदैन, रोटी जाउँ रोटी खानु जाउँ भनेर हामी दुईजना रोटी खानु गयो। अनि उहाँ चाहिँ प्रभुले पाउनुभन्दा अगाडि धादिङमा भन्दाखेरि खालि सिकार खेलेर हिँड्ने, बन्दुक, दाजुभाइ नै बन्दुक बिरेर हिँड्ने।
ए
उनीहरूको घरमा चाहिँ यस्तो वीर छ, घोराल मिर्ता थारहरू यत्तिकै बथानको बथानै हिँड्छ, अनि सिकार खेल्ने हिँड्ने, खालि सिकार खेल्ने। अनि त्यस कारणले जब उनीहरू त्यहाँ कुर्मा के अरे नवलपरासीमा आयो, नवलपरासीमा आएपछि बल्ल उसले प्रभुलाई पाएको, प्रभुले पाए त्यसपछि पास्टर भयो। अनि तपाईँले यो गोर्खाको एउटा बुढो छ है, री गाविसको, नाम कस्तो भुलेको, उनीहरू एउटै क्लासमा भनौँ प्रभुको मभन्दा अलिकति 8-9 वर्ष अगाडि प्रभुलाई पाएको होइन। यो लोकबहादुर भयो, अनि यो भरतपुरको यो लालसिंह गुरुङ भयो
ए लालसिंह गुरुङ पनि धादिङबाट जानुभयो हो?
होइन। यिनीहरू सँगै प्रभुलाई पाएको, सँगैसँगै प्रभुलाई एकै गएको।
ए
हामी चाहिँ सबैजना यो पाटनमा आउँथ्यो पहिला पास्टर तालिम लिनलाई पनि।
पाटन भन्ने पाटन चर्चमा?
हजुर, पाटन मङ्गलमल मर्टनको उसमा आउँथ्यो।
ए तालिम लिन।
अनि त्यहाँ आराधना हनोतको चर्चमा आउँथ्यो। एनसिएफमा मङ्गलमान महाचरण थियो त्यति बेला, त्यसरी गर्थ्यो होइन। अहिलेसम्म यस्तै छ।
अब बुवा तपाईँले अब पञ्चायतकालीन अवस्थामा येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो होइन? पहिला त तपाईँ क्रिस्चियन विरोधी, खुकुरीले लखेट्ने होइन क्रिस्चियनहरूलाई, तर ती क्रिस्चियनहरूलाई जसलाई तपाईँले लखेट्नुभयो तिनै पास्टरहरूलाई बोलाएर आफ्नो दाजुको लागि प्रार्थना गर्न लगाउनु भयो।
हजुर हजुर हजुर। त्यही पास्टर जुन पास्टरलाई, हजुर, जुन पास्टरलाई खुकुरी लिएर छेडेको थियो, त्यही पास्टरले मलाई अनि त्यहाँबाट ग्रहण गरायो अनि बप्तिस्मा दिइदिनु भयो।
बाफ रे बाफ,
अनि त्यसपछि अनि उहाँ फेरि मेरो सम्झिने हुनुभयो अहिले।
त्यो सुन्दाखेरि अहिले पछुतो लाग्छ? क्लिप बनाउनु।
अहिले मैले चाहिँ जहाँसम्म लाग्छ सायद मैले गल्ती गरेँ लाग्छ। अहिले पनि हाम्रो सम्झी पनि हुनुहुन्छ, म नि छु अहिलेसम्म, तर उहाँभन्दा 5 वर्ष जेठो हो म, एउटै गाउँको फेरि। त्यस कारणले
अहिले कहिलेकाहीँ तपाईँलाई त्यस्तो पछुतो लाग्छ कि आफ्नो त्यतिखेर त्यो 46 सालभन्दा अगाडि 37 सालदेखि 46 सालसम्म तपाईँले झाँक्रीको काम गर्नुभयो, तपाईँको बुवा लामा, ओहो बर्बाद गरेछु, अलिक चाँडै प्रभुलाई पाएको भए सायद मेरो जीवन त्यो यौवन कालदेखि नै मैले प्रभुको सेवा गर्थेँ भन्ने लाग्छ तपाईँलाई?
किन लाग्छ नि हजुर, मेरो दुईटा घर पऱ्यो सके मैले जेठी, मैले प्रभुलाई पाएँ, मेरो जेठी बितिन थिएन होला। त्यति बेला के पनि भनिदियो भने धेरै बिरामी सिकिस्त भएको ठाउँमा क्रिस्चियनहरू आयो भने मर्छ अरे भन्ने भन्थ्यो मान्छेले। मर्ने होइन बचाउने रहेछ भन्ने कुरा होइन। अनि त्यसै भन्थ्यो क्या, सबैले त्यही भन्थ्यो, क्रिस्चियनहरू अनि मर्नु लागेको व्यक्तिकोमा आयो भने मर्छ भन्ने भन्थ्यो, तर मर्ने होइन बचाउनु हुँदो रहेछ होइन।
मान्छेले त्यसो भन्थे उल्टो होइन?
मेरो जेठी चाहिँ त्यसरी बित्नु भएको। अनि उहाँ बिजेपछि मैले अहिलेको बुढीलाई लिएर आएको, लिएर आए पनि त्यसपछि उसलाई लिएर सके 5 वर्षपछि चाहिँ मैले प्रभुलाई पाएको। अनि अहिलेसम्म।
अहिले फर्केर हेर्दाखेरि तपाईँ 46 सालसम्म, 37 सालदेखि 46 सालसम्म, फेरि यो प्रश्न फेरि विक्रमसम्म 2037 सालदेखि 46 सालसम्म तपाईँले झाँक्रीको काम गर्नुभयो होइन?
हजुर
क्रिस्चियनहरूलाई देखि सहनुहुन्न थियो, खुकुरी लिएर लखेट्नुहुन्थ्यो। जब तपाईँले आफ्नो दाजुको लागि प्रार्थना गर्नुभयो, जसलाई तपाईँ लखेट्नुहुन्थ्यो उसैलाई बोलाउनु, उहाँलाई बोलाउनु, अहिले तपाईँको सम्धि हुनुहुन्छ उहाँ,
हजुर हजुर
पछि तपाईँको दाजु निको हुनुभयो।
हजुर
त्यो दिन एक दुई दिनमा 39 जना मानिसहरूले येशू ख्रीष्टलाई ग्रहण गरे होइन?
हजुर।
त्यस्तो त्यो ठुलो मास एकैचोटि रातारात 24 घन्टाभित्र येशू ख्रीष्टलाई ग्रहण गर्ने विश्वास गर्नुको कारण के रहेछ? एकै दिनमा 39 जनाले 40 जनाले येशू ख्रीष्टलाई ग्रहण गरे, विश्वास गरे येशूमा,
त्यो चाहिँ अब यो भयो क्या, म त्यति बेला प्रभुले पाउनुभन्दा अगाडि पनि गाउँमा अलिकति बोल्ने मै नै थियो।
नेता जस्तो होइन, अगुवा, गाउँको अगुवा।
हजुर हजुर, त्यो झाँक्री काम पनि गर्ने होइन, सबै गर्ने। अनि प्रभुलाई पाइसकेपछि पनि किन भन्दाखेरि फेरि न प्रभुको कारणले न त पास्टरहरूको पाँदै मलाई नै अगाडि बोलाउनु भयो। अनि त्यस कारणले अब झाक्रि जस्तो मान्छेले यसरी प्रभुलाई पछ्याएर गएपछि, यीशु ख्रीष्टलाई पछ्याएर गइसकेपछि हामीले के हो र, केही पनि जानेन हामीलाई अनपढ रहेछ, केही पनि थाहा छैन रहेछ हामीसँग। अनि त्यहाँबाट सबै जस्तो तामाङ र भेडा चाहिँ एउटै हुन्छ अरे, एउटा भेडा खल्टोमा गयो भने सबै त्यसै पछाडि खल्टोमा दगुर्छ अरे भने त्यस्तै होला, त्यस्तो भएको होला है।
सबै त्यसो नहोला नि। हो।
त्यसो कारणले मात्र सेर्तुङ गाविसको मान्छे 6-7 घर थियो प्रभुमा नआएको। अनि हाम्रै बुद्धिमानको गाउँको मान्छे 2-3 घर थियो बुद्धिस्टहरू। तिनीहरूले मलाई जति बेला विरोध गर्यो, अरूले भन्दा मलाई बढी विरोध गर्यो। त्यहाँदेखि मलाई त्यो चाहिँ पिट्यो, अनि मलाई लास बनायो। अनि त्यो लास बनायो पछि त उहाँहरू के भयो भन्दाखेरि यो सालमा एउटाले एउटा मऱ्यो, अर्को सालमा एउटा मऱ्यो, अर्को सालमा एउटा मऱ्यो, 5जनाले 5जना गयो। अनि त्यो भएको कारण मैले अघि भने त्यो गुरुबाले त्यो गुरुङको बारेमा बोल्दै हुनुहुन्थ्यो नि होइन, त्यो ठ्याक्कै याद आयो, साँच्ची नै क्रिस्चियनहरूलाई चाहिँ विरोध गर्नु हुँदैन अरे। अनि बाइबलले पनि के भन्छ भने शत्रुलाई प्रेम गर अनि बदला ल्याउने तिमी होइन, बदला लिने मेरो जिम्मा हो भन्नुभएको थियो नि होइन। अनि त्यस कारणले मलाई हो कि प्रभुको चाहिँ सत्य नै हो जस्तो लाग्छ मलाई।
अब आजको आस्था संवादको अन्त्यतिर तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, करिब 80 वर्ष पुग्न थाल्नुभयो, अब केही महिना पछाडि 80 वर्ष पुग्नुहुन्छ, एक महिना पछाडि।
हजुर हजुर।
तपाईँको जीवनको अरू चाहनाहरू के के छन्? अब के गर्न मन छ नेपाली चर्चहरूमा, यस्तो गर्न पाइदिए हुन्थ्यो, केही इच्छाहरू छन्?
अब मेरो चाहना भनेको मेरो चर्च सानो छ।
चर्च भवन
हजुर
जडीबुटीमा होइन,
हजुर, सानो छ। मैले काहीँ पनि गुहार माग्दाखेरि पुर्चा ल्याऊ भन्छ।
पूर्जा चर्चको जग्गाको, तपाईँ आफै सुकुम्बासी बस्तीमा बस्नु भएको छ, त्यसको पूर्जा हुँदैन।
हजुर हजुर। म अब सुकुम्बासी एनसीमा गयो त्यही भन्छ। म आफै त सुकुम्बासी, मैले कहाँबाट अर्कैको चोर्नु जानु भन्थ्यो। दिने भए हेर्न आउनु दिनु, नदिने भए अरू कुरै नगर, म एनसिएममा पनि म दर्ता पनि गर्दिनँ भनिदिएको अस्ति गएर। अनि त्यहाँदेखि तपाईँले अनि च्युमा राखिदिनु, अनि भोलि गएर चाहिँ धेरै गएपछि तपाईँले न्युङ गोद्नु पाउँछ भन्ने कुरा भयो। अनि मेरो सोचाइ चाहिँ अन्तिम घडी, अब मेरो अन्तिम घडी हो यो, 80 वर्ष पुगिसकेपछि अब अन्तिम नै हो भने मैले चाहिँ म पछिको बच्चाले चाहिँ मैले यो चर्च चाहिँ बनाएर छोड्नु पायो भने भोलि पास्टर प्रेमले बनाउनु भएको चर्च हो भनेर उनीहरूले सेवा निरन्तर गर्नु पायो भने मलाई यही नै मेरो परमेश्वरको आशिष हो भन्ने जस्तो त्यही नै लाग्छ मलाई। अर्को त अर्को मलाई धन सम्पत्ति अनि गाडी त्यस्तो चाहिँदैन। एकपल्ट एउटा अमेरिकाको बराबरी आउनुभएको थियो, अनि के चाहियो भने मेरो टोइलेट छैन भने, ल कतिले पुग्छ भने 1 लाखले पुग्छ भने पुगिहाल्छ नि, तपाईँले दिनु भने 1 लाखले त पुग्छ भने। अनि तपाईँको साधन के छ? केही पनि छैन भने। अनि मलाई टोइलेट भए पुग्छ भने मैले। अनि साधन के पास्टर मान्छे अनि कहाँ कसले के गर्ने भने मोटरसाइकल चाहिन्छ तिमीलाई एउटा भने। अनि मोटरसाइकललाई कति पर्छ भन्यो भने 1.5 लाख पर्छ त्यति बेलाको समयमा 1.5 लाखले पाउँछ होला नि भने, ल 1.5 लाख पैसा मलाई दिने भयो मोटरसाइकल किन्नेलाई भने। अनि मैले के भन्यो भने बराबरीलाई मोटरसाइकलले मलाई बोक्ने कि मैले मोटरसाइकल बोक्ने हो भन्दाखेरि गाला ला हाँस्यो बराबरी। अनि के आयो भनेको त मैले पलाउन चलाउन जाँदैन, अनि मैले चना भए उसले मलाई बोक्छ, मैले बोकेर लानु पऱ्यो उसलाई भन्दाखेरि गाला ला हाँसेर अनि त्यहाँबाट त्यस्तो भयो। मलाई लोभ छैन गाडीको, मोटरसाइकलको, कुनै चिजको मलाई लोभ छैन। मात्र मलाई एउटा चर्च बनाउनु पायो भने त्यसपछि म खुल्ला हिसाबले म जानु आनन्द छ। मेरो परमेश्वरलाई यही नै प्रार्थना छ। अन्तिममा म के भन्न चाहन्छु भने जतिजनाले मेरो जीवन गवाई सुन्नुभएको छ हैन, अनि कतिजनाले सुन्नु भएको छैन भने सुन्नु होला हैन। संसारमा मानिसहरू म धनी हुनु चाहन्छु भन्छ, मलाई यो चाहिन्छ ऊ चाहिन्छ भनेर भन्छ, तर त्यो कुरालाई अकारी नपरोस् हैन। मात्र प्रभु येशूलाई ग्रहण गरोस्, परमेश्वरको सेवा गर्नु। देवी देवताको सेवा गर्नुभन्दा परमेश्वरको सेवा गर्नेले अन्तिममा मेवा खान्छ हैन। अर्को कुरा कि म के भन्न चाहन्छु भने चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे जुनसुकै धर्म होस्, तर वास्तविक कुरा चाहिँ हामीलाई सृष्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यदि हामी हिन्दूको छुट्टै धर्म परमेश्वर, बुद्धिस्टको छुट्टै परमेश्वर हो भने क्रिस्चियनहरूको अनुहार र अर्को जातिको अनुहार त छुट्टै छुट्टै हुनु पर्थ्यो नि त होइन। कसैको नाक यहाँ छ भने अर्को धर्मको पेटतिर झुन्डाइदियो भने सिँगान त सबै पेटमै लाग्थ्यो होला होइन। कसैको आँखा पछाडि हालिदियो भने पछाडि अगाडि कसरी हिँड्ने? कसैको हात खुट्टातिर झुन्डाइदियो भने त्यो हातले के काम? त्यसै कारणले सबैले परमेश्वरलाई चिनोस्, परमेश्वरलाई प्रभु र मुक्तिदाता भने स्वीकारेर ग्रहण गरोस्। परमेश्वरमा शान्ति छ, परमेश्वरमा मुक्ति छ, परमेश्वरमा आनन्द जीवन छ। परमेश्वरले प्रेम गर्नुहुन्छ हरेकलाई, मात्र क्रिस्चियनलाई मात्रै होइन, बुद्धिस्टलाई पनि प्रेम गर्छ, हिन्दूलाई पनि प्रेम गर्छ, किनभने उहाँको सृष्टि हो। हामी बाटो बिराएर हिँडेको व्यक्तिहरू भएको कारणले मलाई जस्तो दुःख अरूलाई पनि नपरोस्। परमेश्वरमा शान्ति छ अनि सबैले परमेश्वरमा ग्रहण गर्नुहोस्, प्रभु येशू ख्रीष्टको सेवा गर्नुहोस् हैन। परमेश्वरमा जसले ग्रहण गर्छ त्यसले मुक्ति पाउँछ, आनन्द जीवन पाउँछ। म जस्तो गरिब मान्छे, म जस्तो दुःखले पेलेको व्यक्ति, म जस्तो अनि अशान्तिले थिचेको व्यक्ति, म अहिले आनन्द छु, शान्ति छु। मेरो छोराहरूले बाटो प्रभुले बाटो देखाउनु भएको छ, कमाएको ठाउँ प्रभुले डोराउनु भएको छ। अनि छोराले पाएपछि मैले पनि शान्ति पाएको छु। र म प्रभुको अहिले संसारमा भए सायद म उहिले नै गइसक्यो होला, तर प्रभुको कारणले आजसम्म अनि 80 वर्षसम्म म प्रभुको सेवा गरेको छु। सबै दाजुभाइहरूले, दिदीबहिनी हजुरले अनि मेरा काका काकीहरू, मेरा आफन्तहरूले, मेरो छरछिमेकीहरू अनि मेरो नेपाल देशका सबै जातिहरूले प्रभुलाई पछ्याउनुहोस् अनि अन्तिममा परमेश्वरले आशिष दिनेछौँ। अनि त्यो भन्दै र आजको मेरो जीवन गवाही यहीँ नै अन्त गरेर म जय मसीह अनि नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद।